400 वर्ष अघि चिनेको हो बेलायतले नेपाललाई, तर यसपटक क्रिकेटमा पनि चिनियो। नेपाली सपुतहरूले देखाएको साहसका अघि बेलायत क्रिकेटमा पनि नतमस्तक बन्यो। भारतको मुम्बई स्थित वानखेडे रङ्गशाला यसको साक्षी बन्दा नेपालले टी20 विश्वकपमा फेरि एकपटक शानदार प्रदर्शन गरे पनि अन्ततः झिनो 4 रनले निराश बन्यो। जितको नजिक पुगेको नेपालले गरेको प्रदर्शनको भने भारी प्रशंसा भएको छ। भारतको मुम्बई स्थित वानखेडे रङ्गशालाको माहौल रातो र चन्द्र सूर्य अङ्कित झण्डाले रौनकमय बन्यो। नेपाल नेपाल भन्दै रङ्गशाला गुन्जयमान बन्दा ढाका टोपीको शान पनि त्यति नै ढल्कियो। यो नेपालीपन हो र नेपाली मन पनि। सम्भवतः नेपाली राष्ट्रिय झण्डा भारतीय भूमिमा यसरी लहराइएको यो पहिलो पटक होला, जसले आम नेपालीलाई उत्साहित र रोमाञ्चित नबनाउने कुरै थिएन। क्रिकेटमा यो उभार अमेरिकादेखि भारतसम्म आइपुग्दा नेपालले विश्वकपमा आफ्नो उपस्थिति बलियो बनाइसकेको छ। नेपाल अब विश्वकपका लागि न नौलो रह्यो न त अन्डरगर्स नै रह्यो। टी20 विश्वकपमा दक्षिण अफ्रिकादेखि 101 मुलुकलाई अत्याइसकेको नेपालले यसपटकको यात्रा मुम्बईबाट सुरु गर्दै गर्दा सबैको मन जित्ने अभियान फेरि सुरु गरेको छ। मुम्बईदेखि काठमाडौँका खुल्ला स्थलमा देखिएको भिड कम लोभ लाग्दो थिएन। मुम्बईको वानखेडे रङ्गशालामा प्रत्यक्ष हेर्न नै 29,000 बढी नेपाली दर्शक पुगेका थिए। यो नेपालको कुनै पनि रङ्गशालामा हुने भरिभराउ भिडभन्दा बढी सङ्ख्या हो।
पछिल्ला केही वर्षदेखि नेपालमा बढेको क्रिकेट क्रेजको उदाहरण हो यो भिड। क्रिकेटमा नेपालले गर्दै गरेको विकासको साक्षी हो यो भिड। दर्शकको अपार विश्वास र सरकारको साथमा उभिएको नेपालको क्रिकेट यसपटक फरक प्रभाव विश्वकपमा छाड्ने संकेत देखाइसकेको छ। एउटा स्तरीय रङ्गशालाको अभावमा तडपिरहेको नेपालको क्रिकेट सम्भवतः विश्वकपमा उत्रिएको टोली मध्ये सबैभन्दा कमजोर पूर्वाधार भएको मुलुक हो। तर पनि अदम्य साहस र उत्साहले चौथो पटक टी20 विश्वकपमा उत्रिएको नेपालले यसपटक केही चमत्कार अवश्य गर्नेमा सबै नेपाली आशावादी छन्। गर्नुपर्छ पनि। नेपाली जनताको निराशा चिर्ने माध्यम अहिले यही क्रिकेट बनेको छ। देश निर्वाचनमय बनिरहँदा अब केही समय भने नेपालको निर्वाचनलाई यही क्रिकेटले ओझेलमा पार्ने निश्चित छ। आफ्नो पहिलो खेलमा नै इङ्ल्यान्ड विरुद्ध प्रदर्शन गरेको बहादुरीपूर्ण खेलले नेपालको क्रिकेट छविलाई विश्वमाझ फेरि चुल्याएको छ। दक्षिण एसियालाई विश्वले सम्मान गरेर हेर्ने माध्यम नै क्रिकेट हो। यही भूगोलको भएर पनि यो सम्मानको लहरमा पछि मिसिएको नेपालले ढिलै भए पनि क्रिकेटमा लोभ लाग्दो प्रदर्शन गर्दै आएको छ। सरकारी लगानी भन्दा पनि स्वतःस्फूर्त रूपमा उठेको नेपाली क्रिकेटले मुम्बईमा आइतबार जुन प्रदर्शन गर्यो त्यसले नेपालको क्रिकेटको भविष्यलाई उज्यालो देखाएको छ। हामी सक्छौँ भन्ने साहस देखाएको नेपालले बाँकी खेलमा चमत्कार मचाउने छ नै, यो आशा भने आइतबार रोपिएको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
आईसीसी टी20 विश्वकपमा नेपालको साँगुरो हार, बलियो इङ्ल्यान्ड सामु सशक्त प्रदर्शन, रोमाञ्चक बनेको खेलमा 4 रनले पराजित।
आफ्नो चुनावी एजेन्डा सहित उम्मेद्वारहरू घर दैलोमा व्यस्त, मतदाताको गुनासै गुनासो, विकास निर्माणदेखि जंगली वन्यजन्तुको आक्रमण रोक्ने योजनाको आश।
लमजुङमा बढ्यो चुनावी सरगर्मी, काङ्ग्रेस र एमालेका पाका उम्मेद्वारलाई नेकपा र रासोपाका युवा पुस्ताको चुनौती, शिक्षा, स्वास्थ्य र विकास सबैको साझा एजेन्डा।
सगरमाथामा यो वसन्तमा रोमाञ्चक प्रतिस्पर्धा हुने, दुस्साहसी दुई धावक आमने सामने, इक्वेडरका एग्लोफ र अमेरिकाका एन्ड्रयू तीव्र गतिका लागि भिड्ने।
र जापानमा तल्लो सदनको निर्वाचन सम्पन्न, 10 करोड भन्दा बढी मतदाता मतदानमा सहभागी, प्रधानमन्त्री ताकाइचीको भविष्य नतिजाले तय गर्ने।
समाचार अब विस्तारमा। आईसीसी टी20 विश्वकपमा इङ्ल्यान्ड जस्तो बलियो टोली सामु नेपालले सशक्त प्रदर्शन गरे पनि साँगुरो हार बेहोर्न बाध्य बनेको छ। भारतको मुम्बई स्थित वानखेडे क्रिकेट स्टेडियममा अहिले भर्खरै सम्पन्न खेलमा तेस्रो विकेटका लागि कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले 82 रनको साझेदारी तथा लोकेश बमको विस्फोटक ब्याटिङ भए पनि नेपालले टी20 विश्वकप जितेको नजिक पुगेर फेरि चुकेको छ। नेपाल इङ्ल्यान्डसँग 4 विकेटले पराजित भएको हो। नेपालले 7 विकेटको क्षतिमा 180 रन बनाएको थियो। अघिल्लो विश्वकपमा नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको थियो। नेपाललाई जितका लागि अन्तिम ओभरमा 10 रनको आवश्यकता थियो, तर नेपालले 5 रन मात्र जोड्न सक्यो। 185 रनको लक्ष्य पछ्याएको नेपालका लागि दिपेन्द्र र रोहितले सम्हालिएर प्रदर्शन गरे। दिपेन्द्रले सर्वाधिक 44 रन जोडे। इङ्ल्यान्ड विरुद्ध बराबरीको टक्कर दिएको नेपालले दिपेन्द्र आउट भएपछि ब्याटिङ लाइन अप थरमराएको थियो। 14.2 ओभरमा दिपेन्द्र श्याम कुरानको बलमा आउट भए। 29 बलमा दिपेन्द्र 6 चौका र 1 छक्का प्रहार गर्न सफल भए। त्यसको अर्को ओभरमा 15.3 ओभर चलिरहँदा रोहित 39 रनमा आउट भएका थिए। रोहितले 29 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। त्यसअघि ओपनर कुशल भुर्तेलले दमदार सुरुवात गरेका थिए। 17 बलमा उनले 4 चौका र 1 छक्का सहित 29 रन जोडे। अर्का ओपनर आसिफ शेख 7 र उनका दाजु आरिफ शेखले 10 रन बनाए। लोकेश 20 बलमा 4 चौका र 2 छक्का सहित 39 रनमा not out रहे। मुम्बईको वानखेडे स्टेडियममा त्यसअघि टस जितेर ब्याटिङ रोजेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाउँदै 184 रन बनाएको थियो। ज्याकब बेथल र कप्तान ह्यारी ब्रुक्सले चौथो विकेटका लागि 71 रनको साझेदारी गर्दै इनिङ्स सम्हालेका थिए। त्यसअघि शेर मल्लले ड्रिम डेब्यू गर्ने क्रममा फिल्ड साल्टको विकेट लिएका थिए। उनले डेब्यूको पहिलो बलमै साल्टको विकेट लिएका हुन्। जोस बटलरले 26 रन बनाउँदै नन्दन यादवको बलमा आउट भए। बटलरले 17 बलमा 5 चौका प्रहार गरेका थिए। पावर प्लेमा इङ्ल्यान्डले 2 विकेटको नोक्सानीमा 57 रन जोडेको थियो। बेथमले अर्धशतक बनाउँदै इङ्ल्यान्डलाई 100 रन पार गराएका थिए। 11.2 ओभरमा इङ्ल्यान्डले 100 रन पूरा गरे। दिपेन्द्र सिंह ऐरीको बलमा 35 बलमा बेथमले सम्मान 4 चौका र छक्का सहित 55 रन बनाए। टोम बेन्टोन सन्दीप लामिछानेको बलमा 2 रन बनाएर आउट भए। साम कुरम 2 रनमा दिपेन्द्रको बलमा बोल्ड भए। कप्तान ब्रुक 53 रन बनाउँदै नन्दनको बलमा आउट भएका थिए। 32 बल खेलेका ब्रुकले 4 चौका र 3 छक्का प्रहार गरेका थिए। फिल ज्याक्सले 18 बलमा 1 चौका र 6 छक्का सहित not out 39 run बनाए। अन्तिम ओभरमा इङ्ल्यान्डले 22 रन जोडेको थियो। दिपेन्द्र र नन्दनले सम्मान 2, शेर र सन्दीपले सम्मान 1 विकेट लिए। नेपाल र इङ्ल्यान्डको खेलमा 16,376 जना दर्शकको उपस्थिति रहेको थियो।
खेल भारतको मुम्बईमा कुन नेपालीको ध्यान मुम्बईले तानेको थिएन र आइतबार मुम्बईको वानखेडे रंगशालामा नेपाली झण्डाको शान चुलिँदै गर्दा देशभर सबैको आँखा स्क्रिन अघि एक तमासले गडिएको थियो। काठमाडौँमा छुट्टै रौनक देखिएको क्रिकेटको क्रेजले वास्तवमा देशभर नै उत्साहको माहौल बनाएको थियो। काठमाडौँको 7 स्थानमा दर्शकहरूले नेपाल र इङ्ल्यान्ड बीचको खेलको भरपूर आनन्द लिएका थिए।
काठमाडौँ महानगरपालिकाले काठमाडौँका विभिन्न 7 स्थानमा ठूलो स्क्रिनमा निशुल्क क्रिकेट हेर्ने व्यवस्था गरेको थियो। यो वातावरणले क्रिकेट प्रेमीहरूलाई रंगशालामा नै उपस्थित भएर क्रिकेट हेरेको अनुभूति गराएको थियो। टुँडीखेल, तिनकुने, नन्दीकेशर बगैँचा, सिफलचौर, जुद्ध शालिक, मखनचोक, हाँडीगाउँ, डबलीमा गरिएको यो व्यवस्थाले दर्शकहरूले भरपूर आनन्द लिएका थिए। कुनै पनि खेल एक्लै भन्दा पनि समूहमा हेर्दाको मज्जा नै छुट्टै हुन्छ। यही आनन्द खुल्ला स्थानमा क्रिकेट हेर्न पुगेका क्रिकेट प्रेमीहरूले लिएका थिए।
निकै राम्रो खेल। शेर मल्लको ओपनिङ डेब्यू म्याचमा नै विकेट जानु नै एउटा एकदम प्राउड मुभमेन्ट थियो। त्यसै गरी सबै खेलाडीहरूको रोहित मल्ल के अरे रोहित पौडेलको क्याप्टेन्सी निकै राम्रो मान्नुपर्छ। त्यसै गरी भुर्तेलको बलिङ, सन्दीप लामिछानेको त्यो बलिङ, त्यो किसिमको बलिङ उनले जहिले एज युजल जसरी फाल्छन् त्यसरी नै आज त्योभन्दा अझै फार बेटर वेमा बलिङ फालेका छन्। त्यो पनि निकै प्रभावशाली बलिङ मानिन्छ। ओभरअल टिमको नै गेम एकदम उत्कृष्ट लाग्यो।
राम्रै भइरहेछ, यतिको स्कोर राम्रै हो इङ्ल्यान्ड विरुद्ध, राम्रै हो यतिको स्कोर।
अहिलेसम्म अब रमाइलो भइरह, अब टार्गेट अलिक धेरैकै छ, अब जित्छ कि जित्दैन, अब अलि डर डर लागिरह।
दुई पटकको विश्व च्याम्पियन इङ्ल्यान्डसँगको खेलको नेपालका लागि कठिन अवश्य हो नै, तर अदम्य साहसका साथ उत्रिएको नेपाली टोलीलाई साथ दिन मुम्बईको वाङखडे रंगशालामा नै नेपाली प्रशंसकको बाक्लो उपस्थिति थियो। यता काठमाडौँमा विभिन्न स्थानमा गरिएको व्यवस्थामा पनि उपस्थितिको क्रिकेट प्रेमीको संख्या चान्चुने थिएन। आफ्नो टोलीलाई हौसला दिन हुटिङ गरिरहेका दर्शकको भिडले वरपरको वातावरण नै गुन्जयमान बनाएको थियो।
अब खेल त दुइटैको राम्रो, आज इङ्ल्यान्डको छिटै छिटो विकेट गएको छ। नेपालले पनि अब हेरौँ अब कस्तो गर्छ, ब्याटिङ लाइनमा बलिङ लाइनमा एकदमै राम्रो गरेको छ। अब ब्याटिङ एकदमै राम्रो गर्यो भने जित्छ भन्ने आश छ।
नेपालका खेल भारतमा हुँदा पनि नेपाली क्रिकेट प्रेमीहरूलाई सहज भएको छ। वाङखडे रंगशालामा प्रत्यक्ष उपस्थित भएर हेर्ने नेपाली प्रशंसकको संख्या 29,000 बढी थियो। उताका दर्शक पनि उत्साहित हुँदा यताका पनि उत्साह कम थिएन। इङ्ल्यान्ड जस्तो टेस्ट क्रिकेट मुलुकसँग खेल्न पाउँदा नेपाली दर्शक उत्साहित हुनु स्वाभाविक नै हो।
टाइगरले अलि राम्रो खेलेको छ। टाइगरले एकदमै राम्रो खेलिरहेको छ, रोहितले पनि राम्रो साथ दिइरहेको छ। अहिले नेपालले जित्नुपर्छ। जय नेपाल। हाम्रो नन्दन यादव दाइले दुई विकेट धेरै राम्रो लिएछ 3 ओभरमा। नन्दन यादव जिन्दाबाद।
इङ्ल्यान्ड जस्तो टेस्ट क्रिकेट मुलुकसँग खेल्न पाउँदा नेपाली दर्शक उत्साहित हुनु स्वाभाविक नै हो। त्यसमाथि नेपालले इङ्ल्यान्ड विरुद्ध प्रदर्शन गरेको खेल चान्चुने रहेन नै। तारिफ योग्य रहेको नेपाली टोलीले खेलले पनि नेपाली क्रिकेट प्रेमीहरूमा भारी उत्साह थपेको थियो। प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न दलका नेताहरूले शुभकामना दिएर हौसला प्रदान गरेको नेपाली क्रिकेट टोलीप्रति नेपाली क्रिकेट प्रेमीहरूको पनि अपार विश्वास छ। यही विश्वास काठमाडौँका खुल्ला मैदानहरूमा पोखिँदा आइतबार काठमाडौँ क्रिकेटमय बनेको देखियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा 5 को चुनावी अभियानलाई तीव्रता दिएका छन्। अध्यक्ष ओलीले आफूले भन्ने गरेको समृद्ध नेपाल सुखी नेपालीको नारा वेदबाट लिइएको बताएका छन्। झापाको एक धार्मिक अनुष्ठानलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। आफूले नेपाल कस्तो हुनुपर्छ भनेर पनि समृद्ध नेपालको कुरा उठाएको जानकारी गराए।
वेद भनेको संस्कृत भाषामा विज्ञान हो। विज्ञानलाई वेद भनिन्छ संस्कृत भाषामा। प्रारम्भिक दिनहरूमा विज्ञान भनेको वेद भनिन्छ, वेद। यसरी हाम्रा पुर्खाहरू त प्रकृतिका रहस्यहरू बुझ्ने, विज्ञान भनेको के हो भने प्रकृतिको रहस्य बुझ्नुलाई विज्ञान भनिन्छ। त्यो विज्ञान त्यसैलाई पछि गएर ज्ञान र विज्ञान फरक कुरामा छुट्याइयो। ज्ञान बिना विज्ञान प्राप्त हुनु सम्भवै छैन, ज्ञान बिना विज्ञान विकास हुनु सम्भवै छैन। त्यसकारण ज्ञानबाटै विज्ञान विकास गर्ने हो।
विश्वमा ज्ञान सृष्टि जस्ता अनेक रचना गर्ने नेपालीका पूर्वजहरू नै रहेको ओलीले बताए। वेदहरूले भने जस्तै सबै मान्छे सुखी हुन, कसैले पनि दुःख नपाओस् भन्ने आफूले चाहेको पनि अध्यक्ष ओलीले बताए। कोही पनि कुनै आपतमा नपरोस्, डर त्रासको वातावरण नहोस्, सर्वत्र शान्ति होस् भन्ने चाहना आफ्नो रहेको उनले बताए।
बर्दिया सहित देशभर चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरू अहिले आफ्नो चुनावी एजेन्डा सुनाउँदै घर दैलोमा व्यस्त छन्। तर मतदाताहरूले अहिले उम्मेद्वारहरूसँग विकास भन्दा पनि आफ्ना दैनिक समस्या समाधानको माग गरेका छन्। बर्दिया क्षेत्र नम्बर 2 का वन्यजन्तु पीडितले चुनावमा मत माग्ने उम्मेद्वारहरूलाई चुनावी एजेन्डासँगै मानव वन्यजन्तु बीचको द्वन्द्व नियन्त्रण तथा व्यवस्थापनलाई मुद्दा बनाएका छन्।
बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका बस्तीहरू साँझ पर्न थालेसँगै एकाएक शान्त हुन्छन्। ढोका चाँडै बन्द हुन्छ, खेत छेउका गोठहरू सुनसान देखिन्छन्। साँझको अँध्यारो सामान्य समयको संकेत होइन, बाघ, चितुवा, गैंडा र हात्तीको सम्भावित जोखिमको चेतावनी हो। यही त्राससँग बाँचिरहेका बर्दिया क्षेत्र नम्बर 2 का मतदाता यसपटक मतदान केन्द्रसम्म पुग्ने तयारीमा छन्। तर उनीहरूको निर्णयको केन्द्रमा एउटा मात्रै प्रश्न छ, वन्यजन्तु समस्याको ठोस, दीर्घकालीन र व्यावहारिक समस्याको समाधान। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएका गेरुवा गाउँपालिका, ठाकुरबाबा नगरपालिका, मधुवन नगरपालिका, बारबर्दिया नगरपालिका साथै सामुदायिक वन क्षेत्र आसपासका राजापुर नगरपालिकाका गाउँ बस्तीमा मानव वन्यजन्तु द्वन्द्व अब अपवाद होइन, दैनिकी बनेको छ। खेतमा काम गर्न डर, बालबालिकालाई विद्यालय पठाउँदा चिन्ता र राति सुत्दा अनिश्चितता, यही यथार्थले यसपटकको निर्वाचनको मुद्दा तय गरिदिएको छ। मतदाताहरू स्पष्ट रूपमा भन्छन्, यसपटकको भोट नारालाई होइन, समस्या समाधानलाई जान्छ। केही वर्ष यता बाघ, चितुवा, गैँडा र हात्तीको आक्रमणबाट ज्यान गुमाउने र घाइते हुनेको संख्या बढ्दो छ, तर क्षतिपूर्ति प्रक्रिया झन्झटिलो, पुनर्वास अनिश्चित र दीर्घकालीन योजना कागजमै सीमित रहेको गुनासो स्थानीयको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 2 बाट 15 जना उम्मेद्वार चुनावी मैदानमा छन्। नयाँ अनुहारदेखि अनुभवी नेतासम्म सबैले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणलाई मुख्य एजेन्डा बनाएका छन्। काङ्ग्रेसका उम्मेद्वार किशोर सिंह राठौर आफूले विगत 20 वर्षदेखि यस क्षेत्रको विकासको लागि काम गर्दै आएको बताउँदै वन्यजन्तुको समस्या समाधान गर्दै जनताको संरक्षण गर्न र विकासका लागि आफ्नो उम्मेदवारी भएको बताउँदै आएका छन्।
क्षेत्रका जनताले सबै सुविधा आफ्नो घरमा बसेर पाउन् भन्नेतिर मेरो ध्यान केन्द्रित छ र चाहिँ जङ्गली जनावरदेखि लिएर समग्र समस्यालाई समाधान गर्ने, जनतालाई संरक्षण गर्ने, विकास गर्ने, नेताको काम विकास गर्ने त्यो हो र त्यो हिजोदेखि मैले गर्दै आएको छु। 20 वर्षदेखि म यहाँ गर्दै आएको छु र त्यसलाई चाहिँ निरन्तरता दिनको लागि पनि मेरो चाहिँ उम्मेदवारी हो।
त्यस्तै नेकपा एमाले उम्मेद्वार विमला विकले विकासप्रति आफूले जिम्मेवारी र दायित्व बोध गरेको बताइन्। यही दायित्वका कारण उम्मेदवारी दिएको भन्दै उनले बर्दिया राष्ट्रिय निकुञ्जलाई समस्या होइन अवसरका रूपमा रूपान्तरण गर्ने आफ्नो लक्ष्य रहेको उल्लेख गर्दै घर दैलोमा पुगेकी छिन्।
निकुञ्ज भनेको हाम्रो अवसर हुनु पर्यो। निकुञ्ज आज हाम्रो लागि दुश्मन जस्तो भइरहेछ। निकुञ्जबाट हामीले फाइदा पाएको छैनौँ, हामीले नोक्सानी मात्रै बेहोर्नु परेको छ। र मैले अस्ति पनि काठमाडौँमा गएर भनेर आएको छु कि बर्दिया राष्ट्रिय निकुञ्ज हाम्रो सम्पत्ति हुनुपर्छ, हाम्रो गर्व हुनुपर्छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट बर्दियाको जनताले फाइदा पाउनुपर्छ र बर्दिया राष्ट्रबाट राष्ट्रिय निकुञ्जमा हाम्रो बर्दियाली जनता, निकुञ्जको वरिपरिका मान्छेहरूको हरेक हिसाबले विशेष अग्राधिकार हुनुपर्छ। हात्ती पालेर, बाघ पालेर मान्छे मार्न सकिन्न, मान्छे खुवाएर हात्ती बाघ पाल्न सकिन्न। हात्ती बाघ भन्दा मान्छेको जीवन सस्तो कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन त्यो कुरो। यो कुरामा चाहिँ हामीले पहल गरिरहेका छौँ।
त्यस्तै नेकपाका उम्मेद्वारले फरक अवधारणा अघि सारेका छन्। निकुञ्जभित्र ओपन जू निर्माण गर्दा द्वन्द्व घट्नुका साथै पर्यटन समेत बढ्ने उनको दावी छ।
बर्दियामा आफ्नो विकासका निमित्त विशेष गरेर हामीसँग एउटा गौरवको राष्ट्रिय निकुञ्ज छ, जुन राष्ट्रिय निकुञ्जलाई चाहिँ हामीले पर्यटनको हिसाबले अहिलेसम्म पनि त्यसलाई जुन रूपमा गर्न पर्यो त्यो रूपमा गर्न सकेका छैनौँ। यसलाई चाहिँ मैले अहिलेसम्म सोचेको के हो भन्नु चाहिँ खुल्ला चिडियाखाना, जसले गर्दा बाघले अहिले हाम्रो जनतालाई दुःख भइरहेको छ, जहाँ चाहिँ मानव बस्तीमा ठुलो समस्या आएको छ। खुल्ला चिडियाखाना बनायो भने यो खुल्ला चिडियाखानाबाट पर्यटनहरूलाई ल्याउन पनि सहज हुने र एउटा त्यसको लागि मैले पहल गर्नेछु। दोस्रो, हामीसँग रहेको ठुलो नदी नाला छ, जहाँ हामीले साना क्रुजहरू 200-250 मान्छे चढ्ने क्रुजहरू हामीले चलाउन सक्छौँ। यहाँदेखि के अरे तपाईँको कर्णालीसम्म हामीले क्रुज चलायौँ भने पर्यटनका निमित्त असाध्यै राम्रो एउटा स्थल बन्न सक्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार श्रीधर पौडेलले निकुञ्ज आसपासको क्षेत्रको वातावरणलाई पर्यटन, सुशासन र द्वन्द्व न्यूनीकरणलाई जोडेर हेरेका छन्। उनले नीतिगत व्यवस्था मार्फत सम्पूर्ण समस्याको समाधान खोज्ने दावी गरे।
सबैभन्दा अगाडि त हामीले नीति निर्माण गर्नु छ। नीति निर्माणबाट हामीसँग भएका सम्पूर्ण बाधाहरू यो वन्यजन्तुलाई पनि कसरी व्यवस्थापन गर्ने, बढी भएको जनावरहरूलाई के गर्ने, अनावश्यक जङ्गलहरूलाई कसरी चाहिँ म्यानेजमेन्ट गर्ने भन्ने कुरा नीतिगत हिसाबमै हामीले व्यवस्था गर्नुपर्नेछ।
2079मा नागरिक उन्मुक्ति पार्टीको समर्थनमा स्वतन्त्र उम्मेद्वार लालवीर चौधरी विजयी भएका थिए। उनले नेकपा माओवादीका उम्मेद्वार सुरेश पन्थलाई 136 मतको झिनो मतान्तरले पराजित गरेका थिए। पन्त नेपाली काङ्ग्रेस नेकपा माओवादी गठबन्धनका उम्मेद्वार थिए। बर्दिया क्षेत्र नम्बर 2 अब हुने निर्वाचन केवल सांसद छान्ने प्रक्रिया मात्र बनेको छैन, मानव वन्यजन्तु बीचको सह अस्तित्व खोज्ने सङ्घर्ष बनेको छ।
बर्दियाका स्थानीयले आगामी निर्वाचनमा रहेका उम्मेद्वारसँग वन्यजन्तुको आक्रमणको नियन्त्रण तथा व्यवस्थापनलाई प्रमुख मुद्दा बनाएका छन्। मतदाताले उम्मेद्वारलाई वर्षौंदेखि वन्यजन्तुको शिकार बन्नु परेको भन्दै समाधान खोज्न माग गरेका छन्। यस क्षेत्रका मतदाताको अपेक्षा के छ त? उनीहरूको जवाफ आजको आम आवाजमा।
धेरैजना नेताहरू घर दैलोमा आउने, आश्वासन देखाउने पहिला पनि आएका हुन्, नआएको चाहिँ भन्न मिल्दैन हैन। धेरै नै आश्वासन यो गरिदिन्छु त्यो गरिदिन्छु भने उनीहरूले। तर अब चाहिँ मेन हाम्रो अहिले यहाँको यो बोर्डर एरियामा हामी बस्ने भएर यहाँको समस्या भनेको वन्यजन्तुले पटक पटक मानिसलाई आक्रमण गरिरहेको छ। हो, त्यसको मेन उद्देश्य यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्य लिएर बोकेर आउँछ त्यो नेताहरू।
पहिलेको निर्वाचनहरूमा बाघ र चितुवाको समस्या समाधान गर्ने धेरै कुराहरू आए, जितेर पनि गए, तर समस्या समाधान भएन। अब हुने फागुन 21 गते निर्वाचन जुन दल या नेता बाघ र चितुवाको समस्या समाधान गर्ने स्पष्ट खाका लिएर आउने छ भने भोट दिइन्छ, नत्र भने सोच्नुपर्ने हुन्छ।
बर्दियाको सबैभन्दा ठुलो समस्या भनेकै बाघ र चितुवाको समस्या हो। अब बाघ र चितुवाको समस्या पहिल्यैदेखि भइरहेको समस्या हो र पहिलाको निर्वाचनमा पनि बाघ र चितुवाको समस्या थियो र पहिला पनि यो चितुवा बाघ हटाउने समाधान गर्ने कुराहरू आएको थियो। तर पनि समस्या समाधान नभएको हुँदा अब आउने फागुन 21 गतेको चुनावमा बाघ र चितुवाको समस्या समाधान गर्न स्पष्ट खाका लिएर आउने छ भने भोट अब स्पष्ट उसैलाई नै भोट दिने भन्ने छ।
वन्यजन्तुले अलिकति बिगबिगी भएको क्षेत्र पनि छ र त्यसलाई समेत नियन्त्रण गरे भने त्यस्ता खालका राम्रा नेताहरूलाई मतदान गर्ने मेरो विचार छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लमजुङमा चुनावी माहौल तातिएको छ। लमजुङमा नेकपा एमालेबाट पार्टीका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ उम्मेद्वार बनेका छन् भने उनलाई सिधा चुनौती दिन नेपाली काङ्ग्रेसले जिल्ला सदस्य गम प्रसाद गुरुङलाई मैदानमा उतारेको छ। पाका पुस्ताका यी दुईलाई युवा पुस्ताका नेकपाका हरिजङ तामाङ र रासोपाका धर्म केसीले कडा टक्कर दिने देखिएको छ।
लमजुङको एकमात्र निर्वाचन क्षेत्रमा 12 जना उम्मेद्वार चुनावी मैदानमा छन्। उम्मेद्वारहरूको दौडधुपले राजनीतिक सरगर्मी उच्च बिन्दुमा पुगेको छ। नेकपा एमाले केन्द्रीय उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङलाई लमजुङमा 9औं पटक उम्मेद्वार बनाएको छ। अघिल्लो पटक जिल्ला अध्यक्षमा पराजित गमप्रसाद गुरुङ पहिलो पटक काङ्ग्रेसबाट चुनावी प्रतिस्पर्धामा छन्। दुवैजना कोहोङ लाङ सोकथर गाउँपालिकाका हुन्। पटक पटक मन्त्री र प्रदेशको संस्थापक मुख्यमन्त्री समेत भएर काम गरिसकेका पृथ्वी सुब्बाले आफ्नो विगतकै विरासतको भरमा निर्वाचन जित्ने विश्वासमा छन्।
आजको नेपालको चुनौतीहरूको सामना गर्न सक्ने परिपक्व अनुभवी पार्टी र नेताहरू खोजेको हो जनताले। त्यस कारणले आज चाहिँ जसरी बजार हल्ला गरिरहेछ, म के भन्न चाहन्छु भनेदेखि हामीले भनेका छौँ पुरानो पार्टीहरू असान्दर्भिक हो भन्ने पनि हल्ला चाहिँ चलिरहेछ। पुरानो पार्टीहरू असान्दर्भिक भएको कारण पुरानो पार्टीहरूका सानातिना कमजोरीहरूलाई बाना बनाएर त्यसलाई माध्यम बनाएर जसरी नेपालको संविधानमाथि आक्रमण भइरहेछ, नेपालको राजनीतिक व्यवस्थामाथि आक्रमण भइरहेछ, नेपालको स्वाधीनतामाथि आक्रमण भइरहेछ, हामीमाथिको आक्रमण हामीले त्यसरी बुझेका छौँ।
गमप्रसाद भन्ने नीतिगत सुधार गर्ने प्रतिबद्धता सहित काङ्ग्रेसको संगठनको भरमा चुनाव जित्ने दाउमा छन्। एउटै पालिकाका गुरुङ बन्धुबीचको प्रतिस्पर्धा दाउ हेरिरहेका छन् दुई युवा उम्मेद्वार, नेकपाका हरिजङ तामाङ र वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका धर्म केसी। उनीहरूले पुराना दल र नेताप्रति मतदाताले देखाइरहेको वितृष्णा र सुशासनको एजेन्डालाई अस्त्र बनाएका छन्। अहिलेको राजनीतिक सङ्कट आउनुमा नेकपा एमाले मुख्य दोषी रहेको र त्यसको विकल्पमा मतदाताले आफूलाई रोज्ने नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार हरिजङ तामाङ बताउँछन्।
राजनीतिमा भेटरान र नन भेटरान भन्ने हुँदैन। मुख्य कुरा इस्युमा सबैभन्दा इस्युमा डिटरमाइन गर्छ। र अहिलेको यो जुन तपाईँको चाहिँ एउटा पोलिटिकल क्राइसिस आएको छ, यो क्राइसिस आउनुको चाहिँ तत्कालीन केपी ओली सरकारको प्रमुख भूमिका छ। त्यसकारण उहाँको चाहिँ तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री र त्यससँग जोडेका जुन सामाजिक सञ्जालको बन्दा थियो, जुन विकल्प चाहिँ सहित बन्द गर्नुपर्ने अथवा त्यसलाई करको दायरामा ल्याउनु पर्ने खण्डमा निर्विकल्प एकैचोटि सामाजिक सञ्जाल बन्द गर्दाखेरि।
लमजुङमा पहिलेभन्दा फरक परिस्थिति छ। विगतका निर्वाचनमा दलहरूबीच हुने गठबन्धन अहिले छैन। 12 वर्षपछि सबै दल एक्ला एक्लै चुनावी मैदानमा छन्। गठबन्धनको ओत नभएपछि कसको प्रभाव कति छ भन्ने असली परीक्षा यसपटक हुँदैछ। परम्परागत रूपमा लमजुङमा काङ्ग्रेस र एमालेकै प्रभाव बढी छ। जेनजी आन्दोलनपछि बढेको लहरले पुराना गढहरू भत्किने र मतदाताले नयाँ विकल्पको खोजी गरिरहेको रासोपाको उम्मेद्वार धर्म केसीको दाबी छ।
अहिले चाहिँ मतदाताहरू अब धेरै पटक धेरै पार्टीलाई हेरियो, यसपटक चाहिँ हामी नयाँलाई हेर्नुपर्छ। अब नयाँलाई हेर्नुपर्छ भन्दै गर्ने क्रममा पनि अलिकति उम्मेदवारहरू पनि आफ्ना त्यहाँ भएका अन्य पार्टीका उम्मेदवारहरूको तुलनात्मक रूपले अहिले मतदाताहरू बुझ्ने भइसकेकोले चाहिँ कुन उम्मेदवारले चाहिँ हामीले निर्वाचित गर्दा उसले हाम्रो आवाज सरकारसम्म संसदसम्म पुर्याउन सक्छ भन्ने किसिमको पनि उहाँहरूले एनालाइसिस गर्नुभएकोले चाहिँ अब उहाँहरू मलाई व्यक्तिगत रूपमा र एउटा नयाँ हेर्ने पनि एउटा मनस्थितिमा अहिलेसम्म धेरैलाई हेऱ्यो, अब तपाईँहरूलाई नै हेरौँ न त 5 वर्ष तपाईँहरूबाट एउटा ठुलो आश छ भन्नुभएकोले चाहिँ अब हामी चाहिँ एकदमै त्यो उहाँहरूको प्रतिक्रियाबाट उत्साही छौँ।
लमजुङबाट 2074मा वाम गठबन्धन गरेर माओवादीका देव गुरुङ विजयी भए। उनले 39,468 मत पाउँदा काङ्ग्रेसका दिलबहादुर घरतीले 31,067 मत पाए। 2079मा काङ्ग्रेससँग गठबन्धन गरेका उनै देव गुरुङ एमालेका पृथ्वी सुब्बासँग हारे। पृथ्वी सुब्बाले 34,985 मत पाउँदा देवले 31,791 मत पाए। आगामी निर्वाचनका लागि लमजुङमा 1,37,124 जना मतदाता छन्। तर यसपटक बिना कुनै गठबन्धन दलहरू चुनावी मैदानमा छन्। हेभीवेट नेता, नयाँ शक्ति र स्वतन्त्र उम्मेद्वार बीचको प्रतिस्पर्धाले लमजुङको चुनावलाई गण्डकीकै सबैभन्दा रोचक बनाउने देखिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व आवश्यक भएको बताएका छन्। आइतबार काठमाडौँमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव समारोहको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सबैको अधिकार स्थापितका साथै दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि देशमा राजनीतिक स्थायित्व आवश्यक भएको बताए। राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्न सके मात्रै राजनीतिक स्थायित्व सम्भव हुने उनले बताए। राष्ट्रपति पौडेलले सबै जाति, भाषा, संस्कृति र समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य रहेको र संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही भएको धारणा राखे। राष्ट्रपति पौडेलले आदिवासी ज्ञान प्रणालीहरू केवल परम्परामा सीमित नभई सांस्कृतिक पहिचान, वातावरणीय संरक्षण र दिगो विकासका आधार स्तम्भ पनि भएको बताए।
बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्र हो।
हाम्रो राष्ट्रिय गानले व्यक्त गरे झैँ नेपाल सयौं थुङ्गाका फूलहरू मिलेर बनेको सुन्दर फुलबारी हो। यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै जात जाति, भाषा, संस्कृति, समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य हुन्छ। हाम्रो संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही हो। देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व अत्यन्त आवश्यक छ। राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतारेपछि नै राजनीतिक स्थायित्व सम्भव हुने हो भन्ने हामीले बिर्सनुहुन्न।
राष्ट्रपति पौडेलले सम्मेलनले आदिवासी ज्ञानलाई बौद्धिक र नीतिगत बहसको मूलधारमा स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याउने आशा व्यक्त गरे।
दुस्साहसीका लागि सगरमाथा चुनौतीको पहाड हो, जहाँ धेरै कीर्तिमान कोरिँदा धेरैले आफ्नो इहलीला गुमाएका पनि छन्। संसारभरका आरोहीका लागि जहिले पनि चुनौती र सपनाको शिखर बन्ने गरेको सगरमाथामा हरेक मौसममा कुनै न कुनै कीर्तिमान बन्छ नै। जुन उचाइसँग खेल्न खोज्नु र त्यहाँ नौलो गरेर देखाउन खोज्नु दुस्साहसीका लागि मात्र सम्भव छ। यही सगरमाथाको चुनौतीसँग खेल्न खोज्ने एक पात्र कार्ल एग्लोफ यही वसन्तमा सगरमाथा फर्कने स्वरमा छन्, जहाँ उनको पहिलो प्रयास असफल भएको थियो। इक्वेडरका कार्ल एग्लोफ यही वसन्तमा सगरमाथा फर्कने तयारीमा छन्। पहिलो प्रयास असफल हुँदाको पीडा बोकेर उनी चाँडै फर्कनेछन्। अहिले स्विजरल्यान्ड बस्दै आएका एग्लोफले डेनाली, एल्ब्रस, किलिमान्जारो र एकोन्कागुआ जस्ता हिमालमा दौडिएर तीव्र गतिको रेकर्ड बनाइसकेका छन्। उनी बाँकी 7 शिखरहरूसहित सबैभन्दा बढी सगरमाथामा पनि यस्तै कीर्तिमान बनाउन चाहन्छन्। 2026मा सगरमाथा बाहेक उनले न्युगिनीमा रहेको कार्स्टेन्ज पिरामिडमा तीव्र गतिको कीर्तिमान बनाउनेछन्। त्यसपछि उनी जनवरी 2027मा अन्टार्क्टिकाको भिन्सनलाई लक्षित गर्नेछन्। सगरमाथाको लागि सबैभन्दा उल्लेखनीय प्रयास भनेको एग्लोफको बिना अक्सिजन आरोहण र अवतरण गर्ने दृढ संकल्प हो। उनी आधार शिविरबाट शिखरसम्म दौडनु र आधार शिविरमा फिर्ता झर्नु रहेको छ। उनले सन् 2022मा मकालुमा साथी इक्वेडर निको मिरान्डासँग मिलेर तीव्र गतिमा दौडिएर कीर्तिमान कायम गरे। यी दुईले 17 घण्टा 18 मिनेटमा मकालुको आरोहण र अवतरण गरे। उनी आफ्नो सम्पूर्ण 7 शिखरहरू त्यसरी नै पूरा गर्ने इच्छा राख्दै आएका छन्। ग्लोफले आरोहणको क्रममा बनाएका रेकर्डहरू: 8 मे 2022 मकालु नेपाल 8463 मिटर 17 घण्टा 18 मिनेट। 19 अक्टोबर 2021 मोटोपाक्से इक्वेडर 8597 मिटर 1 घण्टा 36 मिनेट। 20 जुन 2019 डेनाली संयुक्त राज्य अमेरिका 6194 मिटर 11 घण्टा 44 मिनेट। 7 मे 2017 एल्ब्रस रुस 5642 मिटर 4 घण्टा 20 मिनेट। 19 फेब्रुअरी 2015 अकोन्कागुआ अर्जेन्टिना 6962 मिटर 11 घण्टा 52 मिनेट। 6 जनवरी 2016 सेरो प्लोमो चिली 5424 मिटर 5 घण्टा 55 मिनेट। 30 जुन 2016 हुआस्कारान पेरु 6655 मिटर 11 घण्टा। 13 अगस्त 2014 किलिमन्जारो तान्जानिया 5895 मिटर 6 घण्टा 42 मिनेट। यस वर्षको सुरुमा सगरमाथामा एग्लोफले स्थिर डोरीहरू प्रयोग गरे, तर बोतल बन्द अक्सिजन प्रयोग गरेनन्। न त उनले आराम गर्न वा शिखरमा केही आरामदायी मिनेट बिताउन आफ्नो क्रोनोमिटर कहिल्यै रोके। त्यस अर्थमा एग्लोफ अमेरिकी टायलर एन्ड्रुज भन्दा फरक छन्, जो सगरमाथा सबैभन्दा तीव्र गतिको लक्ष्य लिएर निरन्तर अभ्यासमा छन्। एन्ड्रुजले पहिले नै 2024मा सगरमाथामा तीव्र गतिको रेकर्ड राख्ने प्रयास गरिसकेका थिए। त्यसपछि गत वसन्तमा 3 प्रयास गरेका थिए, तीमध्ये एक पूरक अक्सिजन सहित र अन्य 2 अक्सिजन बिना। एन्ड्रुजले 1998मा काजी शेर्पाले बनाएको बेस क्याम्पबाट शिखरसम्मको 20 घण्टा।
24 मिनेटको अघिल्लो आरोहणको दूरीलाई तोड्ने प्रयास गरिरहेका थिए। यद्यपि क्याम्प 4 को केही समयपछि एन्ड्रुजले फेरि 8000 मिटरमा आफ्नो आरोहण रद्द गर्नु परेको थियो। एन्ड्रुजले वसन्तमा फेरि सगरमाथामा फर्कने कि नफर्कने भन्ने कुरा अझै पुष्टि गरेका छैनन्। तर उनले भनेझै लक्ष्य हासिल गर्ने सबैभन्दा राम्रो तरिका भनेको जति सक्दो पटक त्यसमा निरन्तर लागिरहनु हो। यदि उनी फर्किए सगरमाथामा रोचक प्रतिस्पर्धा हुनेछ उनको र एग्लोभको। 2025मा सगरमाथाबाट पछि हट्नु एग्लोभको लागि कठिन थियो। उनले सिजनको अन्त्यतिर दोस्रो प्रयासको बारेमा कहिल्यै सोचेनन्। ठूलो प्रयासपछि एग्लोभ अनौठो मौनता, शून्यता र धेरै प्रश्नहरूको सामना गर्दै फर्किए। तर 3 महिनाको आरामपछि सबै सकारात्मक भावनाहरू फर्किए। उनी निको मिरान्डासँग नेपाल जानु अघि 2 महिनाको हाइपोक्सिक्स परीक्षण पनि गर्ने तयारीमा छन्। उनले खुम्बुको मौसम अनुकूल आफूलाई बनाउने र तीव्र गतिको दौडको लागि तयार भएपछि मात्र सगरमाथा आधार शिविरमा जाने मानसिकता बनाएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको समस्याको समाधान चुनाव नभए पनि देशलाई बचाउनका लागि पार्टी चुनावमा होमिएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राप्रपाका तर्फबाट काठमाडौँका उम्मेद्वारहरूसँगको साक्षात्कारमा लिङ्गदेनले पुरानै व्यवस्थामा हुन लागेको चुनावले देशको समस्या समाधान गर्न नसके पनि देशलाई थप सङ्कटबाट बचाउनका लागि पार्टी चुनावमा होमिएको बताए। नेपालको निर्णय नेपाली जनताको हातमै राख्नका लागि राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीच नवीनतम सम्झौता नभई मुलुकको समस्या समाधान हुन नसक्ने उनले बताए। लिङ्गदेनले एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले विद्रोहमा जानुभन्दा चुनावलाई उपयोग गर्ने भनेर निर्वाचनमा सहभागी भएको धारणा राखे। उनले अहिले पूर्वाधार निर्माणका लागि भन्दा पनि ठूलो कुरा देशै रहने कि नरहने भन्ने अवस्थामा पुगेको बताए। राप्रपा देशलाई समृद्ध बनाउने विशिष्ट दृष्टिकोण राख्ने पार्टी भएकाले मौका पाए देशलाई सफल बनाएरै छाड्ने उल्लेख गरे। लिङ्गदेनले छोटो समयमै मुलुकलाई परिवर्तन गर्ने क्षमता राप्रपामा रहेको जिकिर गरेका छन्।
काठमाडौँमा वैदेशिक रोजगारीको नाममा 5 बंगलादेशी नागरिकलाई कैदी बनाएर राख्ने गिरोह प्रहरीले पक्राउ गरेको छ। पीडितलाई उद्धार गर्दै 7 जना आरोपितलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यो घटनाले मानव बेचबिखन र ठगीको गम्भीर समस्या पुनः उजागर गरेको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार गोप्य सूचनाको आधारमा छापा मार्दा घरभित्र सीमित ठाउँमा राखिएका पीडितहरू स्वतन्त्र रूपमा हिडडुल गर्न असमर्थ थिए। प्रारम्भिक विवरण अनुसार उनीहरूलाई इटाली पठाइदिने आश्वासन देखाएर नेपाल ल्याइएको थियो। दलालहरूले तलब आकर्षक देखाउने, कानुनी कागजात उपलब्ध गराउने र भिजा प्रक्रियालाई छिटो अघि बढाउने जस्ता छलकपटपूर्ण आश्वासन दिएका थिए। तर नेपालमा पुगेपछि पीडितहरू एउटै घरमा रोकिएका थिए र गिरोहले यहाँ रकम असुल्ने योजना बनाएको थियो। प्रहरीका अनुसार गिरोहले वैदेशिक रोजगारीको आकर्षक प्रचार गरेर पीडितलाई फसाई नेपाल ल्याउने, सीमित स्थानमा राखेर शोषण गर्ने र रकम असुल्ने रणनीति बनाएको थियो। 38 वर्षीय आल मामुन, 39 वर्षीय बिलाल, 29 वर्षीय रिवन विश्वास, 43 वर्षीय बाबुहु, 40 वर्षीय यमडी मसिभुर रहमान, 41 वर्षीय भारतीय नागरिक सरोज कुमार र 32 वर्षीय नेपाली नागरिक शशि पाठक पक्राउ परेका छन्। प्रहरीका अनुसार केही पक्राउ परेकाहरू स्वयं बंगलादेशी भए पनि गिरोहमा सक्रिय सदस्यका रूपमा काम गर्दै आएका थिए।
हामीले यता जिल्ला प्रहरी परिसर काठमाडौँ अन्तर्गतको प्रहरी टोलीले उक्त घरबाट 5 जना बङ्गलादेशी नागरिकहरूलाई बन्धक बनाएको अवस्थाबाट उद्धार गरेको हो र उनीहरू नेपालमा त्यो माघको 20 गतेभन्दा लगभग 18-19 दिन अगाडि काठमाडौँ आएको देखिन्छ र वैदेशिक रोजगारी काठमाडौँबाट इटाली पठाइदिन्छौँ भनेर प्रलोभनमा राखेर चाहिँ उनीहरूलाई बन्धक बनाइएको हो र त्यही बन्धक ठगी गर्ने र बन्धक बनाउने अपराधमा संलग्न भएका व्यक्तिहरू 5 जना बङ्गलादेशी नागरिक, 1 जना भारतीय नागरिक र 1 जना नेपाली नागरिक गरेर जम्माजम्मी 7 जना अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान गरिराखेका छौँ।
प्रहरीले पीडितहरूको विस्तृत बयान लिइरहेको छ। यस क्रममा उनीहरूको पारिवारिक पृष्ठभूमि, गिरोहसँगको सम्बन्ध र नेपालमा रहेका अन्य संलग्न व्यक्तिहरूको खोजी भइरहेको छ।
होइन, एउटा देशबाट अर्को देशमा बोलाएर त्यो देशका नागरिकहरूलाई ठग्ने, एउटा ठगी सम्बन्धी कसुर भयो। दोस्रो शरीर बन्धक बनाएको छ। हामीले यसलाई अत्यन्तै गम्भीर प्रकृतिको अपराधको रूपमा जुन कानुनले परिभाषित गरेको छ, हाम्रो देशको कानुनले, त्यो अनुसार इन्भेस्टिगेसन गरिराखेका छौँ र ती व्यक्तिहरू उनीहरूको आफ्नो देश बङ्गलादेशमा समेत त्यहाँका आपराधिक गिरोहहरूले पैसा लिएर काठमाडौँबाट पठाउन सजिलो हुन्छ भनेर यहाँ रहेका बङ्गलादेशी नागरिकहरू नै इन्भल्भ भएर गरिएको अपराध हो।
प्रहरीले अनुसन्धान जारी राखेका छन् र पीडितहरूको सुरक्षामा विशेष ध्यान दिइएको छ। यो घटनाले नेपालमा वैदेशिक रोजगारीको नाममा ठगी र शोषण भइरहेको गम्भीर चुनौतीलाई पुनः उजागर गरेको छ।
खोटाङमा बिहे भोज खाँदा बिरामी पर्नेको संख्या बढिरहेको छ। जन्ते ढुङ्गा गाउँपालिका 6 दिप्लुङमा विवाह भोज खाएपछि आफन्त र स्थानीयवासी बिरामी परेका हुन्। माघ 21 गतेको विवाह भोज खाएका मध्ये बेहुला बेहुली सहित करिब 150 स्थानीय बिरामी परेका छन्। उपचारपछि धेरैजसो बिरामी निको भएर घर फर्किएका छन्, तर नयाँ बिरामी थपिने क्रम जारी छ। माघ 25 गते मात्रै 45 जना नयाँ बिरामी थपिएका छन्। कतिपय उपचारपछि घर फर्किएका बिरामी समेत दोहोरिएर स्थानीय जनप्रतिनिधिले बताएका छन्। बिरामीको संख्या अधिक भएपछि दिप्लुङकै निगालावास भन्ज्याङमा दिलबहादुर राईको घरमा उपचार शिविर राखिएको छ। गाउँपालिकाले माघ 23 गतेदेखि शिविर राखेर निगालावासमै उपचार गरिएको छ। घरको कोठा, सिकुवा, आँगन र पेटीमै ओछ्यान हालेर उपचार गर्ने व्यवस्था मिलाइएको स्थानीय जनप्रतिनिधिले बताएका छन्।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन सरकार गम्भीर भएर काम गरिरहेको बताएकी छन्। सिंहदरबारमा आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति बैठकमा मन्त्री श्रेष्ठले ज्येष्ठ नागरिकको सम्मानपूर्ण जीवनयापनको लागि बाध्यकारी व्यवस्था गरेर भए पनि राष्ट्रिय नीति ऐन तथा अन्य व्यवस्था गरिने बताइन्। ज्येष्ठ नागरिकको सम्मानपूर्वक बाँच्ने वातावरणको सुनिश्चित सहित अन्तर्पुस्ता ज्ञान, सिप तथा अनुभवको हस्तान्तरणको माध्यमद्वारा उत्पादनसँग जोडिएको समाजको विकासमा लाभ प्राप्त गर्ने नीति सरकारको रहेको उनले बताइन्। उनले पुस्तान्तरणको कार्यका लागि केही कार्यक्रम भए पनि संविधानले परिकल्पना गरेको ज्ञान, सिप, अनुभवलाई प्रयोग गर्ने राष्ट्रिय मार्गनिर्देश दर्शन निर्माण गर्न जरुरी रहेको धारणा राखिन्। आफ्नो कार्यकाल छोटो रहे पनि कानूनको मस्यौदा तयार गर्ने र अबको निर्वाचनपछि आउने सम्बन्धित सरकारले यसलाई अघि बढाउने उनको विश्वास छ। बैठकमा मन्त्रालयका सचिव राधिका अर्यालले हाल सरकारले ज्येष्ठ नागरिकको निशुल्क उपचारको व्यवस्था मिलाइएको र हाल 16 लाख बढी ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध भइरहेको जानकारी दिइन्।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:49 सूर्योदय भयो भने साँझ 5:48 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:49 सूर्योदय र साँझ 5:49 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। जापानमा आज तल्लो सदनको निर्वाचनका लागि मतदान सम्पन्न भएको छ। 465 सदस्यीय प्रतिनिधि सभाका लागि बिहानदेखि सुरु भएको मतदान स्थानीय समयअनुसार बेलुका 8 बजे सम्पन्न भएको हो। जापानको निर्वाचन आयोगका अनुसार 10.5 करोड भन्दा बढी मतदाताले मतदानमा सहभागिता जनाएका छन्। निर्वाचन मार्फत 289 सिट प्रत्यक्ष र 176 सिट समानुपातिक प्रणालीबाट चयन गरिनेछ। यो निर्वाचनलाई प्रधानमन्त्री सानाए ताकाइचीको नेतृत्वमाथिको महत्त्वपूर्ण जनमत परीक्षणका रूपमा हेरिएको छ। उनको दल 88 लिबरल डेमोक्रेटिक पार्टी 88सँग यसअघि तल्लो सदनमा 198 सिट मात्र थिए। 465 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 233 सिट आवश्यक पर्छ। एक्लै बहुमत नपुगेपछि ताकाइची गठबन्धन सरकारको नेतृत्व गर्दै आएकी थिइन्। गठबन्धनमा सहकार्य सहज नभएको भन्दै उनले संसद विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरेकी थिइन्। यसपटक सेन्ट्रिस्ट रिफर्म एलायन्स मुख्य विपक्षी दलका रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिएको छ। चिसो र हिमपातका बीच 36 वर्षपछि पहिलो पटक जाडो मौसममा जापानमा राष्ट्रिय निर्वाचन सम्पन्न भएको हो। निर्वाचनको नतिजाले जापानको आगामी आर्थिक नीति र आप्रवासन सुरक्षा सम्बन्धी दिशानिर्देश तय गर्ने अपेक्षा गरिएको छ। मतदान सकिएसँगै मतगणना प्रक्रिया सुरु भएको र प्रारम्भिक नतिजा छिट्टै सार्वजनिक हुने जनाइएको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा।
पोखरामा 25औं संस्करणको आहा रारा पोखरा गोल्ड कप प्रतियोगिता माघ 27 देखि हुने भएको छ। सहारा क्लब पोखराको आयोजनामा माघ 27 देखि फागुन 9 गतेसम्म हुने प्रतियोगिताको तालिका सार्वजनिक गरेको छ। प्रतियोगितामा 3 विदेशी क्लबसहित 12 टिमको सहभागिता हुने क्लबका अध्यक्ष केशव बहादुर थापाले जानकारी दिए। विदेशी क्लबमा उज्बेकिस्तानको आभा फुटबल क्लब, हङकङको गोर्खा फुटबल क्लब र भारतको थन्डरबोल्ट नर्थ युनाइटेडले सहभागिता जनाउनेछ। यस्तै नेपाली क्लबमा Nepal police club, APF club, Machhindra football club, Manang Marsyangdi club, church boys united, Jawalakhel youth club, planning boys united र फ्रेन्ड्स क्लबको सहभागिता रहने जनाइएको छ। पोखरामै पहिलो पटक प्रतियोगिताका सम्पूर्ण खेलहरू सन्ध्याकालीन समयमा फ्लड लाइटको माध्यमबाट खेलाइने आयोजकले जनाएको छ।
पनि राम्रो टिमको रूपमा चाहिँ अब हाम्रो आभ्या हैन, त्यो चाहिँ अब आभा चाहिँ जुन चाहिँ एफसी जुन चाहिँ उज्बेकिस्तानबाट आउँदैछ त्यो राम्रो टिम छ हैन, अघिल्लो वर्षको विजेता टिमकै उसमा आएको क्लब हो। अरू टिम चाहिँ अब थन्डरबोल्ट पनि राम्रो टिम छ र पछिल्लो क्रममा चाहिँ हामीले चाहिँ यहाँ ए डिभिजन क्लबहरू जुन चाहिँ ए डिभिजन क्लब चाहिँ राष्ट्रिय लिग खेलिरहेको छ त्यो क्लबहरूलाई नै चाहिँ हामीले चाहिँ ल्याएका छौँ। तसर्थ पनि टिम राम्रो भएपछि दर्शकहरू आउँछ भन्ने एउटा चाहिँ हाम्रो अपेक्षा छ। अर्को भनेको यो डिजिटल मिडियालाई चाहिँ बढी हामीले चाहिँ प्रयोग गर्ने प्रयास गरेका छौँ यसपालि हैन। अब जसको लागि चाहिँ हामीलाई चाहिँ फुल्ली चाहिँ चङ्गा प्रोडक्सनले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको छ।
प्रतियोगिताको उपाधि विजेताले 14,01,000 रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेता टिमले 7,01,000 रुपैयाँ पाउनेछ। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई टेल्जी इलेक्ट्रिक स्कुटर ट्रफी र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। व्यक्तिगत विधातर्फ उत्कृष्ट गोलकिपर, डिफेन्स, फरवार्ड लगायत पुरस्कार दिने आयोजकले जनाएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आईसीसी टी20 विश्वकपमा नेपालको साँगुरो हार, बलियो इङ्ल्यान्ड सामु सशक्त प्रदर्शन, रोमाञ्चक बनेको खेलमा 4 रनले पराजित।
आफ्नो चुनावी एजेन्डा सहित उम्मेद्वारहरू घर दैलोमा व्यस्त, मतदाताको गुनासै गुनासो, विकास निर्माणदेखि जंगली वन्यजन्तुको आक्रमण रोक्ने योजनाको आश।
लमजुङमा बढ्यो चुनावी सरगर्मी, काङ्ग्रेस र एमालेका पाका उम्मेद्वारलाई नेकपा र रासोपाका युवा पुस्ताको चुनौती, शिक्षा, स्वास्थ्य र विकास सबैको साझा एजेन्डा।
सगरमाथामा यो वसन्तमा रोमाञ्चक प्रतिस्पर्धा हुने, दुस्साहसी दुई धावक आमने सामने, इक्वेडरका एग्लोफ र अमेरिकाका एन्ड्र्यू तीव्र गतिका लागि भिड्ने।
र जापानमा तल्लो सदनको निर्वाचन सम्पन्न, 10 करोड भन्दा बढी मतदाता मतदानमा सहभागी। प्रधानमन्त्री ताकाइचीको भविष्य नतिजाले तय गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।